हेलो, गुड मर्निङ सबैजनालाई। आजको बिहानी तपाईँहरू सबैजनालाई धेरै धेरै welcome छ। आज चाहिँ कुमरेकको मौसम चाहिँ धेरै धेरै जाडो छ, धेरै जाडो छैन, सधैँको भन्दा चाहिँ धेरै कम्ती छ। अन्त पानी परिरहेको छ नि त बाहिर, अन्त पानी पऱ्यो भने पनि यहाँनिर जाडो पनि जाडो हुन्छ, अन्त प्रब्लम पनि प्रब्लम हुन्छ होइन।
ब्रेडहरू खानु, ब्रेडहरू खानु,
अनि हामी चाहिँ आज दोकान गएको छैन, म पनि ड्युटीदेखि छुट्टी लिएर बसेको छु। अन्त आज चाहिँ हामी अलिअलि दोकानलाई मेन्टेन गर्छौँ होला है, अनि चाहिँ तपाईँलाई हामी भन्नेछौँ।
चिया ब्रेडहरू खानु अन्त खानु।
अहिले चाहिँ हामी चाहिँ यहीँ के गरेको हौ?
गोलीको टिकट युरो कप हुँदैछ, युरो कप स्टार्ट भयो, त्यसको चाहिँ एउटा यो गोलीको टिकटहरू
नानु? अबु
त्यो टाइपको चाहिँ प्राइसहरू तपाईँहरूले पाउनुहुन्छ।
उसले स्टेपलर उयो चलाउँदैछ, हातमा खेल्छ।
अहिले रेडी भइसकेको छ।
अन्त उसले चाहिँ त्यस्तो गर्दैछ। म चाहिँ बिहान बिहान यस्तो छ, बिहानको मौसम किचनहरूलाई यस्तो पारेर राखेको छ। कुमरेकको मौसम यस्तो भइरहेछ, पानी परिरहेछ। ऊ पर देख्नुहुँदैछ तपाईँले यहाँनिर आँप हेर्नुहोस् त, आँप, आमामा आँप यति बेसी फलेको छ, तर खानु चाहिँ पाउँदैन, के पो खान्छ होइन। यस्तो भइरहेछ। उहाँ पर मेरो साथी सिप्लालाई चाहिँ यस्तो प्रकारले देखिन्छ। अन्त यस्तै रोड यस्तो छ है गाइस, कुमरेक रम्फू बिचको चाहिँ बाटो यस्तो छ। सबैले आफ्नो आफ्नो दोकान खोलिसकेछ, तर आज म चाहिँ ढिलो भएको छु। तर केही छैन, म धेरै बेर पनि खोल्दिनँ, कम्ती खोल्छु अन्त बन्द गर्छु। भयो भने म चाहिँ सबैलाई नानी लिएर हस्पिटल पनि जानुपर्छ है।
गरी के भन्न चाहन्छु भन्दाखेरि आज चाहिँ अब तपाईँहरूलाई मेरो फास्टफुड एकदमै चलिरहेछ है। र फास्टफुडमा चाहिँ म तपाईँहरूलाई के देखाउन चाहन्छु भन्दा मेरो कस्तो आइटमहरू चल्दैछ, कस्तो प्रकारले है मेरो फास्टफुड अलिकति अगाडि बढ्दैछ हाम्रो फ्यामिली फास्टफुड भन्ने कुराहरू म अलिकति देखाउन लागेको छु है। र गाइस म तपाईँहरूलाई त्यो दोकानमै गएर देखाउने छु। म पनि भर्खर यहाँ उठेर है रेडी हुँदैछु है। यहाँनिर हाम्रो यहाँ नानी छ है, र ऊ चाहिँ आज अलिकति बिमारी भएर घरमै बसिरहेछ। र गाइस म चाहिँ दोकानमा गएर अघि अब मेरो वाइफहरू, भाइहरू, बहिनीहरू छ, गएर आइटमहरू बनाउँछ, म पनि त्यहीँ गएर देखाउँदैछु। ल गाइस हेर्नुहोस् ल मेरो फास्टफुड कस्तो प्रकारले चलिरहेछ। तपाईँहरूले एकदमै अगाडिको भ्लग एकदमै मन पराइदिनु भयो, एकदमै भ्युजहरू हेभी आएको छ है, पुरा तपाईँले हेरिदिनु भयो, सपोर्ट गरिदिनु भयो, कमेन्ट्स गरिदिनु भयो, त्यसको लागि एकदमै मेरो यो फेरि पनि सेकेन्ड भ्लगमा है एकदमै धन्यवाद, thank you so much भन्न चाहन्छु है। एकदमै मन पराइदिनु भएकोमा, माया गरिदिनु भएको भए। र म फेरि पनि जाँदैछु गाइस है, कन्टिन्यू देखाउँदैछु, हेर्दै गर्नुहोस् मेरो भ्लगलाई। ल र हाम्रो दोकान चाहिँ अब यही टाइपले चल्दैछ है। यो दोकानको फेरि स्ट्रक्चरहरू देखाउँदैछु है। र यो चाहिँ तपाईँको लोकेसन देख्नुहुन्छ, यो HDFC ATM red building है। यो एटिएमको तल्लोपट्टि ठिक अपोजिटमा चाहिँ यो हाम्रो दोकान हो है। र ठिक अपोजिटमा चाहिँ हाम्रो दोकान छ है त। यो लोकेसन यहाँनिर रम्फू जाने लाइन, रम्फू जाने लाइनको ठिक अपोजिट। यहाँनिर चाहिँ हाम्रो यो मोमोको लागि यो प्रकारले चाहिँ बनाइन्छ है। यहाँनिर मैदाहरू यो प्रकारले र किमाहरू रेडी भएको छ है। मैदाहरू मुछिने कामहरू हुँदैछ, प्याजहरू छिर्ने कामहरू भइरहेको छ है। यही प्रकारले चल्दैछ है। भर्खर स्टार्टिङ हुँदैछ है, आइटमहरू अब भर्खर बनिँदैछ र यो प्रकारले बनिँदैछ है। यो चाहिँ हाम्रो मोमो यो प्रकारले बनिँदैछ। यो भेज मोमो है, यो भेज मोमोको लागि यहाँनिर सब्जीहरू पनि यसरी हल्का फुल्का पाइन्छ। सब्जीहरू चाहिँ अहिले यहाँनिर इस्कुसको फर्सीको मुन्टा, लौकाहरू छ है। अलिअलि दुई चिज छ। डल्ले खोर्सानीहरू पनि एभाइलेबल पाउन सक्नुहुन्छ मन्डेदेखि है। अहिले चाहिँ यहाँनिर यही छ हरियो परियो सब्जीहरू। र यो दोकानको यो प्रकारले बनिँदैछ हाम्रो दोकानमा आइटमहरू। तपाईँहरूले अहिले मोमोहरू, भेज मोमो, चिकन मोमोहरू एभाइलेबल छ है। र यसरी बनिन्छ हाम्रो यो प्रकारले चाहिँ अब यहाँ बनाउनेदेखि नै देखाउनु पऱ्यो। यो भेज मोमोको किमा चाहिँ यो प्रकारले गरिन्छ है, यो प्रकारले।
हो त,
यो मोमोमा हाल्ने हो प्याज, यो प्रकारले। यो चाहिँ हाम्रो अब दोकानको सौदापातहरू यहाँनिर राखिन्छ है, यस्तै छ।
यो लौका लान्छु भने
लान्छ त्यो राखिदियो लौका जसरी पनि।
जुठो भाँडा छ नि, भिडियो बनाउनु भन्दा त यहाँ।
मोमो चाहिँ यो टाइपले बनिन्छ। अलिक यसो निकाल्दै गर्नु पऱ्यो। सब्जीको लागि होला कोपी, यो चिकनको लागि किमा प्रकारले बनिन्छ।
तिमीलाई त के अब हामी त अलिकति राम्रो बनाएको पो हुन्थ्यो भनेर अरू कलरको पनि फरक होइन। यसको चाहिँ निस्किन्छ एकताल चलायो कि स्क्रैप भरे नि अरे अङ्कल।
चलाएको के भन्नु कसरी किन भन्नु
भाउजू डल्लो बनाउँदै गर्नु।
उसको सिलमा चाहिँ त्यहाँ हाम्रो सिलमा चाहिँ 100 हुँदैन।
म त बनाउनु एक साइडमा बेल्नु, म यता काट्दैछु।
बच्चा त भइहाल्छ।
बट्टाहरू सबै प्याक रहेछ हौ। निमाले पनि दिदी भन्छ।
तिमी त भाइ भन्छ त, तिमी भनेर त सर र सर भन्छ, नाम त गर्नु पर्ने ठुलो सर।
त फ्लोबाट बोलेको ऊ मसँग माथि जान न दिदी त भन्छ।
दिदीलाई दिदी नभने के भन्छ?
ऊ त माथि जान न दिदी भन्छ। अप्नेर चाहिँ मेरो नानी भनेर यादै थिएन लास्टमा अप्नेरको मम्मी पो रहेछ दिदी, अप्नेरको मम्मी पो रहेछ त है भनेर भन्छ। पन्ध्रले बेसी बोल्छ भन्छ। आउँदैन त त्यो मुस्कान हामीलाई उयो गर्दैन।
अलि यता देखा त,
मुस्कान
के चाहिँ म यता देखा पर्छ हौ।
यहाँ बाहिर चाहिँ हाम्रो भाँडा धुने जग्गा है, यो चाहिँ हाम्रो भाँडाहरू धुने जग्गा। यहाँ
नानीहरू भन्छ नि तपाईँ बोकेर आउनु नि। अहिले पुरा ठर्को बनाएको।
आइटमहरू यो प्रकारले बनिँदैछ है, यो प्रकारले मोमोहरू बनिँदैछ यो प्रकारले।
सामान टक्कै राख्यो, आँटाको उसको राखिदिएको
यो मुनि चाहिँ यो प्रकारले हाम्रो बनिन्छ मोमो चाहिँ। यहाँ मोमो बनाउने भाइ बहिनीहरू छ, प्रकारले आइटमहरू बनिँदैछ, यहाँ मोमोहरू बनिँदैछ। दोकान चाहिँ यही प्रकारकै छ है। यहाँ अहिले चाहिँ आइटममा चाहिँ मोमो मात्रै बनिँदैछ, अरू अब के के बनिन्छ अब हेर्दै जाउँ। आइटम त अस्ति मैले मेनुमा लगाइहालेको छु है,
हो त, एउटा चिज बनाउनु जान्नु न।
मेनुको डिटेल्समा लगाइसकेको छु। फ्राई मोमो, यता मोमो, अरू फाले थुप्रै आइटमहरू लगाइसकेको छु। हेर्दै जाउँ के के बनिँदो रहेछ।
ए हाम्रो त भ्लग पनि बनाउँछौ नानी, यसो सब्सक्राइब गरिदिनु न।
आइटम चाहिँ अहिले यो प्रकारले बनिन्छ। प्याजीहरू यो आलुचप मोमो धमाधम बनिँदैछ। यहाँ हाम्रो कस्टमर साथी हुन्छ। यहाँ बनाउने हाम्रो यहाँ बहिनीहरू बिजी छ बिचरा, भाइहरू बहिनीहरू बिजी छ, लागि परिरहेछ। मोमो यसरी बनिँदैछ, यसरी यहाँ कस्टमर धमाधम चलिरहेछ।
सबै डल्ले खोर्सानी खानु मन परिरहेको छ। हिजो जसको गाडी आएको थियो नि, रोक्दा पनि रोकिन।
र जति पनि हाम्रो साथीभाइहरू हुनुहुन्छ है, एकदमै हाम्रो फ्यामिली फास्टफुडमा यसो आइदिनुहोस् है। तपाईँहरू यसो नयाँ हाम्रो फ्यामिली फास्टफुड हो है, टेस्ट गरिदिनुहोस् है। र हामी पनि भर्खर स्टार्टहरू गरेको है, अलिअलि चल्छ है, दुःख सुख राम्रै छ, दुःख सुख चल्दैछ। प्रायः कस्टमरहरूले अहिलेसम्म एकदमै राम्रै कमेन्ट्स गरिरहेको छ, एकदमै है, धेरै राम्रै छ मार्केटिङहरू पनि है, दुःख सुख यसरी चल्दैछ है। र तपाईँहरू हाम्रो फ्यामिली फास्टफुडमा एकदमै आइदिनुहोस्, भिजिट गरिदिनुहोस्। एकदमै यो कुमरेक लाइन हो है। र तपाईँहरू एकदमै यो बाटो आउनुभयो भने यहाँनिर है, यो हाम्रो कम्पनी नजिक यहाँ सिप्ला छेउमै पर्छ है, एटिएमको हाम्रो ठिक तल्लोपट्टि है। यसो आउँदाखेरि निस्किदिनुहोस्, भिजिट गरिदिनुहोस् है। र तपाईँहरूले प्रायः आइटमहरू प्रायः प्रायः पाउनु नै हुनेछ है एभाइलेबल। र के कस्तो लाग्छ हाम्रो फास्टफुडमा है, यसो खाएर टेस्ट गरेर तपाईँहरूले यसो कमेन्ट्सहरू पनि गरिदिनु सक्नुहुन्छ है।
अझै उयो बोक्नु त यति मैदा उयसको लागि, चिकनको लागि
यो भ्लग म तपाईँहरूको यसमा जोड्दैछु है। तपाईँहरूले एकदमै
के चाहिँ मसला भनेको
मैदा। अँ म प्याज काट्छु,
बेसी मात्रामा है सेयर सब्सक्राइबहरू गरिदिनुहोस् है। जति सक्दो तपाईँहरूले सेयरहरू गरिदिनु होस् है।
त्यो प्याज ए चलाइहाल्छ मेरो त।
र तपाईँहरूको सपोर्टले गर्दा फेरि पनि आउने दिनमा अझै हामी के भन्छ यो फास्टफुड अझै ग्रोथ हुन पाऊँ है, बढाउन पाऊँ है। र एकदमै मात्रामा तपाईँहरूले एकदमै सपोर्ट गरिदिइराख्नु भएछ, धेरै माया गरिदिइराख्नु भएछ। अझै पनि तपाईँहरूले एकदमै सपोर्ट गरिदिनुहोस् है। र यसरी कन्टिन्यू देखाउने नै छु है, कन्टिन्यू त म आउन पाएको छुइनँ है, तरै पनि तपाईँहरूको अगाडि यसरी लिएर आएको छु है।
1 केजीको रोटी एकताल बनाउँदा कति बन्दो छ?
एकदमै तपाईँहरूले बेसी मात्रामा तपाईँले सेयर अनि सब्सक्राइबहरू गरिदिनु होस् ल।
मिचिराख न खाएछ तपाईँले।
र फेरि पनि नयाँ भ्लग लिएर तपाईँहरूको अगाडि आउनेछु है। यो भ्लगलाई एकदमै हाम्रो फ्यामिली फास्टफुडलाई हेरिदिनु होस् ल।
यति भन्दै आजको भ्लग यहाँ एन्डिङ गर्न चाहन्छु।